दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द रवि लामिछानेलाई अब बिगो बराबरको रकम जमानत बुझाइसके पछाडि अब अदालतले छोड्छ कि भन्ने ठुलो आशा थियो, तर आशा निराशामा केन्द्रित भएको छ। रवि लामिछाने अब कति समय जेलमा बस्ने हुन् यथास्थितिमा भन्न नसकिने अवस्था एउटा दुःखद कडीको समय पनि छ। अब नयाँ भनेका र वैचारिक भन्नेका र वैकल्पिक भन्नेका राजनीतिक शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता राष्ट्रिय पार्टीहरूको भाग्य र भविष्य के हुने हो भन्ने पनि संशय पैदा भएको छ। तर ठुला राजनीतिक शक्तिहरू भने एकोहोरो साना राजनीतिक शक्तिहरूसँग, चाहे दुर्गासँग होस्, चाहे त्यो रविसँग होस्, चाहे त्यो बालेनसँग डराएकै छ। उनीहरूको सातो पुत्लो गएको छ, मनमा ढ्याङ्ग्रो बजेको छ। कतै रविले 84मा सिद्ध्याउने त होइन भन्ने खालको पनि उनीहरूमा डर छ। जेलभित्रै रहेर पनि रविले के के गर्न सक्छन् भन्ने प्रमुख बहसको विषय छ। रवि लामिछानेलाई जेलमा के कस्ता अन्यायहरू भइरहेका छन्, कसरी रवि लामिछाने जेलभित्र यातना सहेर बस्नु परेको छ। रूपन्देही भैरवाको नेपालमै सबैभन्दा धेरै गर्मी हुने ठाउँ नेपालको नजर भैरवाको कारागारभित्र रविको बसाइ कस्तो छ त? दुर्गति छ। रवि चाहिँ गर्मीले उछट पुछट भएर बस्नुपर्ने अवस्था छ भनेर पनि यहाँ मान्छेहरू भनिरहेछन्। अब यही अवस्थाको बिचमा रवि लामिछानेको राजनीतिक भविष्य, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्य, त्यति मात्रै नभएर नेपालमा राज संस्था फर्किन सक्ने सम्भावना कति छ? राजा फर्काउने एजेन्डामा अब को को पात्रहरू अगाडि आउँछन् मुखर भएर, के दुर्गा प्रसाईले अब बाँकी कदम कसरी चाल्छन् त भन्ने विषय पनि छ। र शङ्कर भण्डारी जो नेपाली कङ्ग्रेसभित्र हिन्दू राष्ट्रको एजेन्डा उठाउँछन्, शेखर कोइराला जसले हिन्दू राष्ट्रको एजेन्डा उठाउँछन्, यिनीहरूले राज संस्थालाई मान्लान् कि नमान्लान् भन्ने प्रश्न पनि उत्तिकै छ। यिनै सरगर्मीहरूको बिचमा रहेर राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू, भ्रष्टाचारका विषयहरू, यावत विषयहरू समेटेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक शालिकराम शर्मा। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
विषयवस्तुको प्रारम्भ, रवि लामिछाने अब छुट्ने भएनन्, रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले नछोड्ने भनेर फैसला गरिदियो। अब यो भइसके पछाडि रविको जेलको बसाइ निकै दुःखद छ, कष्टकर छ भनेर व्याख्या र विश्लेषण पनि भइरहेछ। यो घटनाक्रमलाई, रविको यो दुःखलाई, यातनालाई कसरी हेरिरहनु भएको छ शालिग्रामजी तपाईँले?
तपाईँले ठिक भन्नुभयो। यो अदालतले दिएको दुख होइन, यो अदालतलाई नियुक्ति गरेका र यो काङ्ग्रेस र एमाले माओवादीले नियुक्ति गरेका व्यक्तिहरू हुन् पार्टीका न्यायाधीश भन्ने। तिनी न्यायाधीशले एमाले काङ्ग्रेस र माओवादीको यिनको कुरो सुनेर त्यहाँ फैसला गर्ने हो। सत्य तथ्य न्याय हुने भएदेखि यिनीहरू भएसम्म रविलाई न्याय पनि हुन्न, नत्र अरू कति अरबौँ भ्रष्टाचार गर्नेहरूले धरोटीमा छुट्न पाउने यो रवि किन नपाउने थियो नि बिचरा। छुट्न पाउन अरूलाई लगाएको नियम त उसलाई पनि त लाउन पर्यो। धरोटी दिएको छ एउटै मुद्दामा, अर्को ठाउँमा लगाएको छ, अर्को ठाउँमा बिरालुले छाउरा सार्दा चाहिँ सारेको छ। अलि जनतालाई नि चित्त बुझ्ने कुरो के रहेछ, कुरो गर्न पर्यो सरकारले नि। सरकारमा भएका चाहिँ जुन भ्रष्टाचारी छन् तिनी पनि गएर जेलमा बसेको भए र धरोटीमा वा नछुटेको भए त्यो कुरो ठिकै थियो। अरबौँ भ्रष्टाचार गर्नेहरू चाहिँ धरोटी भनेर छुटेर जाने, यो रविले चाहिँ भ्रष्टाचार सहकारीको भयो। यिनीहरूको जति भ्रष्टाचार त यसले त के गरे छैन नि, गरेछ
रवि सानो माछा हो,
हो नि बिचरा। सानो माछा है, जानेर भयो नजानेर भयो नि दुई चार गल्ती भइहाल्यो, भ्रष्टाचार त भएकै रहेछ। भएपछि किन धरोटी बुझाउन गइयो, के बुझाउन पर्यो? धरोटी बुझाएपछि के अरे निस्कन पर्छ कि पर्दैन? यिनलाई तर्सो उसैको भयो रविको
जमानतै बुझाइदियो, पुरै बिगो बराबरको रकमै बुझाइदियो।
हो, बुझाउँदा नि अझै छैन छुटकारा। छुटकारा छ हो, किन छुटकारा छैन?
छैन,
यिनी कसरी तर्से भन्दाखेरि यो छोडिदियो भने हामीलाई नै खान्छ भन्ने यिनलाई लागेको छ।
कसरी तर्से त?
तर त्यस्तो अवस्था देशको छैन। तर यो सरकारको बुद्धि छ भने यो चाहिँ यिनका भरौटे न्यायाधीशहरूलाई भन्ने, अब यो अन्याय धेरै भयो, धेरै अन्याय भएपछि जनताले नि सहन्नन्, हो उम्लिन्छ।
धेरै पाप गरेपछि उम्लिन्छ क्या।
त्यसो भएको हुनाले धरोटी लिएर भने छोडा भनेर यिनले चाहिँ तिनी चाहिँ न्यायाधीश भनाउँदालाई भनेपछि बल्ल छोड्छन्, छोड्न पनि पर्छ। छोड, बाहिर फिल्डमा आएर प्रतिस्पर्धा गर्ने हो, राजनीति गर्ने भनेको बाहिर फिल्डमा हो। सबभन्दा बढी भ्रष्टाचार गरेकोले थोरै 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 भ्रष्टाचार गरेकोलाई थुनिदिएको छ। देख हामी बाघगोटे खेलिन्छ क्या बाबु, कहिलेकाहीँ त यो गाईले पनि बाघलाई थुन्छ क्या, गाईले बाघलाई त होइन।
हो
त्यस्तै जस्तो अहिले यिनीहरूले थुनेको त्यस्तै हो।
भनेको गाई, यिनीहरू गाई जस्ता हुन्, बाघ चाहिँ थुनी हाने यिनीहरू, स्याल जस्ता भनौँ न यिनीहरू।
थुनिदिए, हो थुनिदिए, उसलाई थुनिदिए। तर उसमा पनि के थियो, घमण्ड थियो। घमण्डमा तानाशाह नगर्ने, अब सोच विचार गरेर बुद्धिजीवी मान्छेहरूलाई त्यसमा संलग्न गर्ने, देश र जनताको जीवनस्तरलाई परिवर्तन गर्ने। र यिनी चाहिँ भ्रष्टाचारी, यिनी भ्रष्टाचारी त के भयो, आफू पनि भ्रष्टाचारी हो हुन त थोर थोरै, तर बढी चाहिँ भ्रष्टाचार गरेकालाई यिनको चाहिँ सजाय त्यही अनुसार दिलाउने हो। अब चाहिँ चाँडै अदालतले छोड्नुपर्छ। रविलाई जातिभित्ति भयो, भैरहवामा लिएर गएको छ, यो बिचरा मछेटा आएको छ, माथि चाहिँ फेन छैन, फेनले लाएर उसलाई चाहिँ यिनको उद्देश्य त के हो भन्दा यो तालपरे यहीँ आफ्नै कालगतिले मरो भनेर जेलमै त्यही गर्मीको कारण मच्छरहरू आएर टोकेर मलेरिया भएरै मरिहाल्छ, अनि त्यहाँबाट कालगतिले मरो।
मलेरिया भएर मरिहाल्छन् मान्छे त,
यो कुरो बुझिराख्नु, फेरि यो कुरो बुझिराख्नु, एकजना मऱ्यो भनेर खुसी हुन पर्दैन, हजारौँ हजारौँ जन्मन्छन् झन् त्यस्ता।
रवि जस्ता।
त्यसो भएर के हो भन्दा बरु यो रविलाई नि बाहिर भ्रष्टाचारी हो भन्ने सबै जनतालाई थाहा थियो, यो पनि बाहिरै छोडिदिएका भए बरु चाहिँ रविको नि यति के अरे इज्जत आउने थिएन। अहिले त जेलमा जति बसेको छ उति उति इज्जत आएको छ, सहानुभूति त पाएको छ नि, सहानुभूति त पाएको छ नि। केटाकेटी हो नि यिनीहरूको लागि त। अस्तिको केटाकेटीले यति माथि तर्साइदिने पनि यिनलाई यो त ठिक छ है, तर अब चाँडो छोडिहाल्न पर्छ सरकारले।
अब रवि जेलैभित्र बसेर राजनीति गर्नु चाहिँ सक्छ कि सक्दैन होला त? रवि के चमत्कार गर्न सक्ला 84मा रविले जेलैभित्र बसेर पनि निकालेनन् भने?
84मा त चमत्कार हुन्न। किन चमत्कार हुन्न भन्दा अब यहाँ बालेनले नि मस्यौदा समिति बनाउन लाए, पार्टी खोल्ने नै भयो।
बालेनले पनि।
अनि स्वच्छ मान्छे, स्वच्छ र भ्रष्टाचार नगर्ने मान्छे जति बालेनको टिममा जान्छन्, अलिकति यतापट्टि खाना पाएका मान्छेहरू यसरी बस्छन्। त्यहाँबाट हुँदाखेरि यो बालेनको टिमले यसलाई चाहिँ सबै देशैभरिबाट हेरेको छ। यो बालेनको टिममा केन्द्रीय समितिमा जुन भाइटल पोस्टरमा छन्, केन्द्रीय समिति छन्, बनाउने बेलामा स्वच्छ स्वच्छ छविका मान्छेहरू राखियो भने यो पनि फर्स्ट आउँछ, नत्र तिनै चाहिँ भ्रष्टाचारीका अनुहार यसमा देखियो भने अन्त्यबाट जस्ताको तस्तै आए पुसै गए उसै।
आएर पनि गएर पनि। दुर्गाले के गर्लान् त?
ए बाबा, ए दुर्गाजीले त गरेकै हो क्या, यो राजाको आन्दोलन दुर्गाजीले उठाइदिएकै हो, उचाइमा पुऱ्याएकै हो।
दुर्गा नभएको भए यहाँ पुग्थेन।
पुग्ने थिएन, दुर्गाजीले उचाइ पुर्याइदिने, राप्रपाले फाइदा लुट्छ भने दुर्गाजीलाई लडेर थुनिदिएको नि एक किसिमले ठिक भइछ क्या बाबु। किन ठिक भइछ भन्दा दुर्गाजीको चाहिँ हाउभावले चाहिँ जनता आउने आन्दोलनमा, राप्रपाका टोलीले हामीले ल्याएको हो भने दुर्गाजीले छोडिदिँदैछ त यो चाहिँ राजावादी हौँ भनेर हिँड्ने राप्रपाको किन आन्दोलन तुयो त नि?
दुर्गा हुँदा कस्तो जगजगी थियो होइन?
होइन, थियो नि, थियो। दुर्गालाई लोभ थिएन, लालचा थिएन।
अब के गर्ला नि त दुर्गाले?
दुर्गाले अब फेरि आन्दोलन गर्ने हो का, जम्काएर गर्ने, तर राजा पनि यस्ता तालले त हुन्न क्या त्यहाँ। राजाले नि अब जनताको सामुन्ने रोड म्याप दिन पर्यो देशको लागि, मैले यो गर्ने छु, म यो सत्तामा आएपछि यो देशको अनुहार यसरी फेरिने छ भनेर विकासका कुराहरूको रोड म्याप जनताको अगाडि गर्न पर्यो। जसले नि राजा आउँछु, राजा म राजा, राजा मात्रै भएर त पहिला पनि भएको हो क्या नि राजा हो कि होइन? अब रोड म्याप सहित आउने हो र ट्याक्क पारेर राजतन्त्र अन्त लिएर आउने हो यहाँ।
के अर्थ भयो?
किन
अब पार्टीहरूले सहयोग गर्दैनन्, हिन्दू राष्ट्रको पक्षमा मान्छेहरू छैनन्, पार्टीका मान्छेहरू
त्यो पार्टीका मान्छे पनि अहिले त्यहाँ घोषणा
काङ्ग्रेसभित्र छन् हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्छेहरू।
तेरि बढी छन् अझ।
को छ काङ्ग्रेसमा?
यहाँ
हिन्दू राष्ट्र चाहिन्छ भन्ने काङ्ग्रेसभित्र छन् भने।
यो हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर अहिले चाहिँ इन्डियामा समेत चर्चा प्रचार भयो। मेरा मान्छेहरू छन्, केटाहरू छन् इन्डियामा जाने। इन्डियाभरि अहिले के रहेछ, नेपालमा एउटा चाहिँ हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्न सक्ने हैसियत भएको, कसैको लोभ लालचमा नभएको र आफ्नै अस्तित्व र पहिचान बोकेर हिँड्ने व्यक्ति एउटा चाहिँ शङ्कर भण्डारी, तनहुँको शङ्कर भण्डारी रहेछ भन्ने कुरो पनि
शङ्कर भण्डारी हो त भने हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्ने
हो नि। शङ्कर भण्डारी एक्लो छैन बाबु, फेरि शङ्कर
काङ्ग्रेसमा एक्लै होला नि शङ्कर भण्डारी त।
अब त काङ्ग्रेस त मतदान गर्ने हो भने हिन्दू राष्ट्रको लाइनमा सबै टोटल हिन्दू राष्ट्र, काङ्ग्रेस मात्रै होइन देशै हुन्छ हिन्दू राष्ट्रकोमा। ल हिन्दू राष्ट्र र अरूकोमा मतदान गरौँ, 90% हिन्दू। त्यसको चाहिँ नेतृत्व अब के छ, कसले गर्ने, विरासत बिचबिचमा आएर राखेको, गर्न सक्ने हैसियत पनि भएको र लोभ लालच नभएको, यही चाहिँ तनहुँको शङ्कर भण्डारी। किन यो तनहुँको शङ्कर भण्डारीलाई भनेको भन्दा बाबु, जस्तो राजा पृथुले भागवत अनुसार राजा पृथुले यज्ञ गर्नुभयो।
किन भन्नुहोस् त?
यज्ञ गर्दाखेरि यज्ञको घोडा राजा इन्द्रले हरण गरेर लिएर गए चोरेर। किन चोरेर लिएर गयो त भन्दा शङ्कै शङ्कामा यो पृथ्वीले यज्ञ गरेपछि यसले चाहिँ इन्द्रासन माग्छ, स्वर्ग माग्छ भने, तर उनले चाहिँ स्वर्ग माग्ने थिएन। त्यसै गरेर लिएर गए अनि आफ्नो रूपके बदलेका हुन् क्या बाबु त्यो बेलामा। उनले एउटा चाहिँ कसको रूप बदले तिनले भन्दा दुईचोटि हरण गरेका हुन्। अनि चाहिँ पहिलोचोटिमा भेषै बदले साधु सन्तको यस्तो, दोस्रोचोटि चाहिँ शिवजीको रौद्र रूप लिए यिनले, इन्द्रले। त्यसमा चाहिँ खप्पर हुन्छ, अनि त्यहाँबाट अर्को चाहिँ खटबान पनि लिएर देखेपछि पृथ्वीको छोरा, पृथ्वीको जुन छोरा थियो उसले देखेन, अत्रि ऋषिले देखे। अनि त्यहाँबाट त्यहाँ घर घोडा लिएर गयो भन्दा पृथ्वीको छोरो चाहिँ विजितसोले धनुषबाण ताके। त्यो ताक्दा उनले त त्यहाँ कसलाई देखे? शिवजीलाई देखे। भेष बदलेको छन् इन्द्रले। अनि त्यहाँबाट उनले चाहिँ नहान्दाखेरि अत्रिले भने यो इन्द्र हो हानिहाल भनेपछि अनि इन्द्र चाहिँ आफ्नो रूप के अरे बदलेर केमा आए? उनको शरणमा आए, घोडा छोडिदिए अनि गए। त्यसो भएको हुनाले जुन रूप के अरे बदलेर हिँड्छ नि त्यसलाई चाहिँ भेष र रूप बदलेर हिँड्नेलाई पाखण्ड भनिन्छ। र जुन एउटा चाहिँ व्यक्तिले त्यसरी रूप बदलेर हिँड्छ भने त्यसलाई पाखण्डी भनिन्छ।
भनेपछि अब हिन्दू राष्ट्रको एजेन्डा काङ्ग्रेसमा शङ्कर भण्डारीहरूले अब उठाउँछन्।
हो, शङ्कर भण्डारी भन्ने पृथु हो। यसलाई तर्साउन कसैले पर्दैन, पार्टीभित्र नि तर्साउन पर्दैन, देश विदेशबाट नि तर्साउन पर्दैन।
तर अब गगन थापाहरू कङ्ग्रेसमा नेता भएका धर्मनिरपेक्षको पक्षमा छन् उनीहरू कहाँ?
होइन, गगनजी पनि आउनुभयो, हिन्दू नै भयो। पहिला डलर खान पाइन्थ्यो र पो उता भएको त, अब त डलरै सक्यो, अनि के अनि आफ्नो आफ्नै ठाउँमा आउन परेन।
ए गगन डलर खान पाएर पहिला धर्मनिरपेक्षको पक्षमा थिए।
जम्मै थिएन नि यिनीहरू, माधव नेपाल, प्रचण्ड, यो चाहिँ वामदेव, यिनी जम्मै डलरका हुन् यिनी। डलर सिद्धियो त आफ्नो ठाउँमा आइहाल्यो ती।
खैर, यो भ्रष्टाचारको जडको सुरुवात चाहिँ कहाँबाट भयो होला?
हो, ठिक भन्नुभयो। यो भ्रष्टाचारको जग हो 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 हो
समस्या हो नि त, राष्ट्रिय समस्या हो नि त भ्रष्टाचार। अहिलेका नेताहरू भ्रष्ट भए, देशलाई दुःख दिए, जनतालाई दुःख दिए, देश बनाएन।
हो यो हो।
सुरुवात कहाँबाट भयो?
पञ्चायतकालमा राजा वीरेन्द्रले किनेका दुईटा बहिनी थिए बाबु। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा
बोइङ जहाज,
हो, तिनी जहाजका नाम थिए कर्णाली र गण्डकी नाम राखिएको थियो। त्यसमा सुजाताको पोइलाई आरएनएसीको जीएसए एजेन्ट बनाइएको थियो, टिकट काट्ने कमिसन खाने।
रुबेल चौधरी भन्नु
त्यसमा हुँदा उठ्दै उसले चाहिँ लो घाटा पऱ्यो भनेर लाएर गिरिजाप्रसाद कोइरालाले उसलाई 5 करोड रुपियाँको टिकट फेरि दिए प्रधानमन्त्रीले। त्यो फेरि दिएपछि अब यहाँबाट के भयो भन्दा पैसा यसरी आउँछ भनेको थाहा भयो। अनि त्यही बोइङलाई जर्मन आकाशमा उड्दा उड्दै
बोइङ जहाज
त्यो जर्मनको फ्र्याङ्कफर्टमा ग्राउन्डेड गरियो। ग्राउन्डेड गरियो भनेको के हो भन्दा त्यसलाई उड्न नदिने गराइयो र त्यसैलाई त्यही चाहिँ सुजाताका पोइलाई 3-3 लाख डलरमा ती दुईटा बोइङहरू उनले अफ्रिकालाई बेच्यो। अहिले तिनै जहाजहरू अफ्रिकाको आकाशमा उडिरहेका छन्। नम्बर 1। त्यहाँबाट आरएनएसीलाई फेरि जहाज चाहियो, चाहिएन र?
चाहियो।
आरएनएसीलाई दुईटा चाहिएपछि अनि फेरि आयो गिरिजाप्रसाद कोइरालाकै पालामा लाउडा कम्पनीका जहाज ल्याइयो। त्यो कसरी ल्याइयो भन्दा संसारमा चलेका हो भाडा दरभन्दा डबल तिर्ने गरेर ल्याइयो र जुन सिङ्गल तिर्ने हो त्यसलाई भाडा तिरियो, डबल भएको के भयो आफूले खाइयो। त्यो बेलामा सरकार कसको? नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको को? गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालाको त्यो जम्मै गर्ने काम कसले गर्यो? यो चाहिँ सुजाताले भयो। लाउडाबाट आधा आधा पैसा खाए। अब अर्को कुरो, यो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि वाइट बडी र न्यारो बडी भन्ने सुन्नुभयो नि?
दुईटा जहाज।
हो, वाइट बडी भनेको 242 टनको थियो, 242 टनको हुनपर्ने। तिनलाई के गर्यो भन्दाखेरि उता 23 अरबमा कुराकानी मिलाइयो। अनि त्यहाँबाट त्यो बेलामा त्यसको चाहिँ प्रमुखमा सुगत रत्न कंसाकारलाई बनाइयो। अनि त्यो सरकार गइहाल्यो। त्यहाँपछि चाहिँ कसको सरकार आयो त भन्दा खड्ग प्रसाद ओलीको सरकार आयो। भ्रष्टाचारको खानी त त्यो चाहिँ कंसाकारलाई उसको चाहिँ ओलीको सरकार आसी फाल्न पर्ने हो कि होइन? हो नि, फालिएन। त्यो चतुर खेलाडी भाग यति आउँछ भने उसलाई राख्यो। त्यहाँबाट फेरि पछि त्यो सरकार पनि गयो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भए माओवादीको। त्यहाँबाट हुँदाखेरि त्यसमा पहिला यो 24 करोड 24 अर्ब कहाँबाट ल्याउने त नि भन्दाखेरि सुशीलको पालामा र ओलीको पालामा नि त्यो ठाउँ पाएको थिएनन्। कर्मचारी सञ्चय कोष र लगानी नागरिक लगानी कोषबाट लिने भनेको थिए, मानेको थिएनन्। पछि यो चाहिँ प्रचण्ड आएपछि सरकार जमानी बस्ने गरी 24 अर्ब रुपियाँ के गर्यो?
नागरिक लगानी कोषबाट ऋण लिए,
लियो। त्यो चाहिँ न्यारो बढेर वाइट बडीलाई गर्दा 23 अर्ब 91 करोड बुझाउन पर्नेमा 24 अर्ब 9 करोड के गरियो त्यहाँ?
पुर्याइयो।
लोन लियो। लोन लिएपछि त्यसमा के भयो? 1 अर्ब 9 करोडको लेखायो, पुष्पकमल दाहाल प्रचण्डले खायो। र यिनी के अरे यसो यसो हुँदै जाँदा भ्रष्टाचार सम्बन्धी मुद्दा अख्तियारले अदालतमा पेश गर्नुपर्ने हो, तर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा संसदमा काङ्ग्रेसको बहुमत भएको हुनाले त्यसलाई सदनबाट पास भ्रष्टाचार सम्बन्धी चाहिँ जुन कुरा छ त्यसलाई सदनबाट पास गराउन लाग्यो। त्यसमा यो भ्रष्टाचारको पास गराउन लाउने प्रमुख एजेन्ट भनेको शेखर कोइराला। त्यो बेलामा भ्रष्टाचारको त्यो चाहिँ गिरिजालाई साथ दिएर सदनबाट पास गराउन लाउने चाहिँ के छ प्रचण्डलाई पनि अब चाहिँ तिमी पनि नबोला, त्यो पहिलाको छ नि 1 अर्ब 9 करोड त्यो पनि तिमी फस्छ भनेपछि सदनबाट तत्कालीन सभामुखले भोटिङ गराएर त्यो बेलामा नेपाली काङ्ग्रेसको बहुमत थियो, अनि त्यहाँबाट भ्रष्टाचार सम्बन्धी सदनले गरेको कुरा अदालतमा उठाउन नपाउने र अदालतको कुरा सदनमा उठाउन वा नपाउने गरी सम्झौता गरेर भ्रष्टाचार त्यहाँबाट के भयो, मौलाउँदै गयो। र अन्तबाट सदनले अरेपछि त भ्रष्टाचार जति गरे नि भयो त्यहाँ
अदालती प्रक्रिया सुमसाम भएर गयो, भ्रष्टाचारले कारवाही गर्ने कुरा।
भयो त्यहाँ हो त्यहाँबाट।
खैर यो विषय बुझ्यो होइन। अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, निर्धारित समयले नेटो पनि काटेको छ। देश र जनतालाई के भन्न चाहनुहुन्छ?
अब देश र जनताले के बुझ्नु पर्यो हामीले भन्दा, अब यिनै भ्रष्टाचारीहरूलाई हामीले दिने हो भने, मतदान गर्ने हो भने अब हाम्रो दिन छैन। हाम्रा छोराछोरीले सुख पाउलान् भन्ने आश गर्न पर्दैन। यो देशमा बसाइ छैन। किन छैन? गाउँमा सेवा र सुविधा दिएको छ भन्छन्, खोइ छोराछोरी पढाउने राम्रो स्कुल छैन, स्वास्थ्य छैन, ल्याएर शिक्षा यस्तै भयो, शान्ति सुव्यवस्था अमन चैन कायम छैन, गरिबका छोराछोरी झन् गरिब हुँदै गए। त्यसो भएको हुनाले अब यिनी भ्रष्टाचारी अहिले यहाँ भएका देशमा भएका जम्मै दलहरू त्यही भ्रष्टाचारका बिचका हाँगाहरू हुन्। कोहीले ठुला फल लाए भ्रष्टाचारका फलका, कोहीले साना लाए। त्यसो भएर हामीहरू सबै सचेत हुनुपर्छ र अब आउने चुनावमा एमाले, काङ्ग्रेस, माओवादी यिनी चाहिँ स्वतन्त्र पार्टी भन्ने कसैलाई भोट नहालिकन अब यो चाहिँ बालेनले के छ कस्तो गर्छ नीति नियम त्यसलाई हेर्ने हो 84मा, अरूलाई अहिले छोडिदिने हो। अब हामीले बुद्धि यही लिने हो।
हस्, समय दिनुभयो, यहाँसम्म आएर आफ्नो अभिव्यक्तिहरू राख्नुभयो। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।